नमस्ते सबैजनालाई। र अहिले चाहिँ म बुढानीलकण्ठ मन्दिरमा, मेरो दाहिनेपट्टि बुढानीलकण्ठ मन्दिर, हामी सबैको जय होस्। आजको वेदर चाहिँ पानी परेछ र आज चाहिँ एकदम गुड न्युज पनि सुन्दैछु म है। तपाईँहरूलाई अब भरे म भिडियोमा देखाउँछु। हाम्रो एकजना भाइले चाहिँ 5 लाख चाहिँ आजै, बाँकी रकम चाहिँ चाहिएको खण्डमा दिन्छु भन्नुभएको छ अरे। र त्यसको पनि म भिडियो बनाउँछु। उहाँ भाइलाई पनि अब धेरै धेरै धन्यवाद। मैले चाहिँ उहाँलाई राम्ररी चिन्ने मौका चाहिँ पाएको छैन, अब गएर चिन्ने भेटघाट गर्ने चाहिँ गर्छौँ। र आज चाहिँ उहाँको घरमा गएर हामी चाहिँ उहाँलाई खता माला लाएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि छ। मेरो अगाडि चाहिँ संखुवासभा तमु समाज समितिको अध्यक्ष दुर्गीमाया गुरुङ दिदी, उपाध्यक्ष साथै संयोजक सिआई नारायण कुमार गुरुङ चाहिँ लिडिङ गर्दै हुनुहुन्छ उहाँहरूले। हामी चाहिँ पछाडिबाट, हाम्रो टिम चाहिँ पछाडिबाट उहाँलाई फलो गर्दैछौँ।
चम्चा यहाँ।
हाम्रो पूर्ण भाइको घरमा चाहिँ यहाँ अहिले हाम्रो खाजा कार्यक्रम हुँदैछ। हजुर। ल।
र यहाँले स्वीकार दिनुहुनेछ भन्ने आशा लिएको छु। गर्दै अब यहाँ मेरो भाइ बोल्नु होइन, पहिला पहिला यो खोता लगाइदिने होइन, अनि मात्रै त्यो प्रक्रिया गर्ने। ल त्यसो भए हामीलाई के छ अब गरौँ तपाईँहरू। यहाँ छ त खता पूर्ण यहीँ छ त।
यो चाहिँ उहाँहरूले हामीलाई वेलकमिङ गर्नुभएको होइन त?
यसमा चाहिँ हाम्रो पूर्ण मेरो सानो भाइले चाहिँ अझ हामीलाई चाहिँ यहाँ 5,15,515 चाहिँ क्यास अहिले आएको छ र यसमा पूर्ण भाइले आफै अझै बोल्दै हुनुहुन्छ र पछाडि अहिले लागि यो पछाडि टाइमिङ लागि चाहिँ पूर्णले आफै बोल्नुहुन्छ।
हाम्रो पूर्ण गुरुङ सोल्टीलाई चाहिँ टोटल
ओके, ल ल, यताबाट घुमाउनु क्लकवाइज।
18,00,000
18,15,500 अच्छा
515 होला।
15 टोटल अहिलेको चाहिँ हाम्रो यो आर्थिक अभियानको कार्यक्रममा चाहिँ सबभन्दा हाइएस्ट उहाँले नै हामीलाई यो सङ्खुवासभा समाज निर्माणको लागि दिनुभएको छ र हाललाई उहाँले 5,15,515 हामीलाई प्रदान गर्नुभएको छ भने बाँकी 13 लाख फेरि म कुनै पनि बेला जुनसुकै बेलामा पनि उहाँले म अकाउन्टमा हालिदिन्छु भनेर भन्नुभएको छ र सबभन्दा हाइएस्ट अहिले हाम्रो पूर्ण सोल्टी नै हुनुहुन्छ र उहाँलाई हामीले सम्मान स्वरूप सङ्खुवासभा तमु समाजले र यो आर्थिक अभियान कार्यक्रम टोलीहरू जति पनि छौँ उहाँहरूले चाहिँ खादा, गुरुङ ड्रेसमा लगाउने भ्याङ्ग्रा र भ्याङ्ग्रा
ओके, ल ठिक छ, ठिक छ मामानी। यो हाम्रो ठिक छ।
त्यहाँ नबोल्नु, भिडियो खिचिरहेको छु।
प्लस हामीले चाहिँ फेटा लगाएर चाहिँ उहाँलाई चाहिँ सम्मान गरेका छौँ, उहाँ र उहाँको
यो हाम्रो समुदायको लागि चाहिँ मेरुदण्ड,
फ्यामिलीलाई। हाम्रो उहाँ पगरी लगाइदिने पूर्व अध्यक्ष बाबुराम गुरुङज्यू हुनुहुन्छ।
विशाल मनको धनी।
त्यसै गरी हाम्रा सङ्खुवासभा तमु समाजका अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू।
यहाँहरू सबैलाई नमस्ते। ल आज पूर्ण भाइको घरमा हामी घर दैलो कार्यक्रममा उहाँ विदेश जान भेरी सुन भएकोले गर्दा उहाँले हामीलाई टोटल 18,15,515 मध्येमा आज उहाँको घर दैलोमा हामीलाई 5,15,515 आज क्यास दिनुभएको छ र यहाँलाई विशेष धन्यवाद बहिनी र भाइलाई भन्दै मैले कुरा यहीँ राखेँ। मेरो पूर्ण भाइको केही कुरा छ कि?
धन्यवाद यहाँ सम्पूर्ण। मान्छे भनेको एउटा सामाजिक प्राणी हो, बिना समाज हामी बाँच्न सक्दैनौँ। म चाहिँ कस्तो नि तपाईँ हेर्नुहोस्, म 24 वर्ष भयो बाहिर बसेको। मेरो लागि चाहिँ भनेको मेरो फ्यामिली त फर्स्ट प्रायोरिटी नै हो, त्यसपछि सेकेन्ड प्रायोरिटी भनेको म समाजलाई हेर्छु। अहिले पनि भनेको मैले अझै दुईवटा तिनवटा स्कुललाई मैले च्यारिटी गर्न बाँकी छु है। बाँकी त मैले अलमोस्ट त नभनौँ, सबै त नपुगेको छैन होला र गरिरहेको छु। अब हिजो अस्ति पनि भनेको तपाईँहरूको एउटा मलाई के लाग्यो भने यो अभियानले चाहिँ भनेको एचिभ गर्छ जस्तो लागिरहेको छ। त्यही भएर पनि भनेको, नत्र भने त्यही भएर पनि मैले यसो 13 लाख थपेको हो, नत्र भने अब सुरुमै मामाले गर्नुभयो, त्यसपछि मैले गरेँ। अनि यहाँ चाहिँ भनेको कस्तो भने एउटा सामाजिक अभियन्ता भनेर बोलेर हिँड्नुभन्दा पनि भनेको रियल लाइफमा चाहिँ भनेको मान्छेले गरेर देखाउनु पऱ्यो कि। अब अहिले तपाईँहरूलाई मलाई के लाग्छ भने एउटा उदाहरण हुनसक्छ यो, होइन? तर आफ्नो मनमा लागेको कुरोहरू आफ्नो आफ्नो आत्माबाट दिने चिज चाहिँ भनेको एउटा सामाजिक अभियन्ता त्यो। तर मलाई चाहिँ के लाग्छ भने म हरेक चिजमा ठाउँमा चाहिँ एउटा सामाजिक रूपमा चाहिँ भनेको म जहाँ दान गर्छु त्यो मेरो चाहिँ एउटा आत्माबाटै मैले चाहेर दिन्छु। विशेष गरी आज तपाईँहरू यहाँ सबैजना उपस्थित हुनुभयो र मलाई पनि के लागिरहेको छ भनेको मेरो घरै उज्यालो भयो तपाईँहरू आउनुभयो होइन।
धन्यवाद। हाम्रो पूर्ण भाइले 18,15,515 मध्येमा आज 5,15,515 हामीले नगद प्राप्त गरिसकेका छौँ भने बाँकी उहाँले हामीले आवश्यकता परेको अनुसार उहाँले जतिखेर दिनुहुन्छ र यस्तै यहाँहरू अरू सबैले दिन सकोस् र यही चिजको अभियानमा हामीलाई सधैँ सधैँ भाइको लागि पनि राम्रो होस्, बहिनीको लागि राम्रो होस् भन्दै यो कार्यक्रम यहीँ राख्छौँ। धन्यवाद।
सबैजनालाई हामी आज यस हाम्रो यो आर्थिक क्याम्पेनको चाहिँ सल्लाहकारज्यू पनि र पनि एकदमै मनको धनी र विदेशमा पसिना बगाएर आफ्नो इमान्दारिताको कमाइ आज यो सङ्खुवासभा समाजले आज हामीले यो महा अभियान चलाएको धेरै महिना भएको छैन, सोचेको 2-3 वर्ष भए पनि हामीले यो क्याम्पेन चलाएको, यो हामीले एकजुट भएर लाग्नुपर्छ भनेको चाहिँ 2-4 महिना भएको छ। र यो अभियानमा चाहिँ हामीलाई एकदमै फर्स्टमा हाम्रो सल्लाहकार धर्मराज गुरुङज्यूले हामीलाई एकदमै हामी 10,000 5,000 दिएर हामी कहिले यो टार्गेटमा पुग्ने होला भन्ने खालको हामीलाई थियो। तर उहाँले 15 लाख बोल्नु भएपछि हामीलाई अति नै हौसला आयो। र त्यसको साथसाथै हामीलाई शान्तबहादुर गुरुङले बोल्नुभयो 18 लाख, झन् हामीलाई हौसला आयो। यसमा उहाँहरूले हामीलाई एकदमै, हामी कार्य समितिले मात्रै आँटेर हुँदैन, हामी दुई तिनजनाले गरेर हुँदैन र उहाँहरू मनको धनीले, यसलाई धनको धनी भन्नु हुँदैन, मनको धनी हो उहाँहरू। र पूर्ण कुमारजीले चाहिँ जस्तै अब छोटो समयमा अब उहाँको धेरै जस्तो विदेशै बसाइ हुन्छ, नेपालमा थोरै भए पनि आज तपाईँहरूले धेरै राम्रो अभियान क्याम्पेन चलाउनु भएको छ, यो सफल होस् भनेर चाहिँ आज हामीलाई पहिला सुरुमा 5,15,000 बोलेर पनि फेरि पनि हामीलाई यो समितिलाई हामी तमाम सङ्खुवासभा समाजको लागि उहाँले धेरै योगदान, धेरै सहयोग हरेक कुरामा चाहिँ गर्नुभएको छ। उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। उहाँहरूको परिवारलाई सुख शान्ति रहोस्। हामीले जुन कुराहरू यो आँटेको छ र देश विदेशमा रहनुहुने सङ्खुवासभाले सम्पूर्ण विदेशमा हाम्रो सङ्खुवासभाले धेरै ठाउँमा हुनुहुन्छ। हाम्रो क्याम्पेनमा सबै हजुरहरू पनि जोडिनुहोस्। तपाईँहरूको सल्लाह सुझाव सही हामीले गर्दै लाँदा कोही ठाउँ गलत भयो भने नि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि हामीलाई आशा राखेको छौँ। र हजुरहरूको सम्पूर्ण देश विदेशमा सबै हामीले बनाएको कार्यविधिहरू, चिठीहरू हजुरहरूको हात हातमा आउनेछ र त्यहाँ भएका केही कमी कमजोरी छ भने हामीलाई सल्लाह सुझाव हजुरहरूको हातबाट हजुरहरूकोले दिनुहुनेछ भन्ने नि आशा गरेको छु। र सम्पूर्ण सङ्खुवासभा तमु समाजले यो हामी एकता भएर कसैले पनि यसमा चाहिँ यो राम्रो काम होइन, यो यस्तो हो यस्तो हो भन्ने खालको कुरा चाहिँ कसैबाट पनि आउनु हुने छैन भन्ने पनि हामी विश्वस्त छौँ। यसमा हामी सम्पूर्ण सङ्खुवासभा तमु हाम्रो काठमाडौँमा रहनुहुने 300-400 जना हाम्रो सङ्खुवासभाले हुनुहुन्छ र सबै घरधुरी सदस्यहरूलाई पनि हामी सबै सम्पूर्ण मिलेर चाहिँ हामी यो समाज घरलाई चाहिँ सक्सेस बनाऊँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ आशा छ हामीले अभियान चलाएको, हामीले घरधुरी अहिले हाम्रो घर दैलो गरेको हामी लगभग एक हप्ता भयो, तर उहाँहरूको सल्लाह सुझाव कहीँ पनि नराम्रो पाएको छैन। एकदमै हामीलाई सहयोग सुझाव, हामीलाई ल कतिखेर पैसा दिउँ, के गरौँ, कतिखेर हो भन्ने खालको सुझाव आएको छ। त्यसमा हामी एकदमै गौरव खुसी मानेको छौँ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण हामी देशमा विदेशमा अब धेरै दिन उहाँको पूर्णजीको धेरै दिन छैन, फेरि विदेश जानुहुन्छ। उहाँको सबै सफल कार्यको र हामीलाई अहिले जेम भएको उपलक्ष्यमा र उहाँको अब टार्गेट भनेको राष्ट्रिय हुने उहाँको चान्स धेरै रहेछ। त्यसमा चाहिँ हामी सम्पूर्ण सङ्खुवासभा तमाम आमा बाउ दिदीबहिनी सबैको आशीर्वाद उहाँलाई लागोस्, सम्पूर्ण परिवारजनलाई, नानीहरू सबैजनालाई चाहिँ एकदमै धन्यवाद, आशीर्वाद, शुभकामना दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।
यसैमा मैले जोड्न चाहेँ, हाम्रो अब यसमा हाम्रो पूर्ण भाइले त थप्नुभयो, हाम्रो निर्मला बहिनीलाई पनि हाम्रो आज यहीँ दोसल्ला उडाएर उहाँले पनि 5 लाख दिनुभएको छ। त्यसले गर्दा निर्मला बहिनीलाई बोलाएको र गर्दा प्लिज अलिकति बहिनी आउनुहोस्। बहिनीलाई नै धेरै धेरै हाम्रो धन्यवाद।
स्वागत है, हाम्रो तर्फबाट धेरै धेरै स्वागत।
हाम्रो ठुलो हामीलाई
धेरै धेरै धन्यवाद।
अहिले चाहिँ हामीले यो उहाँले जति बोल्नुभयो उहाँको लागि चाहिँ त्यो होइन सम्मान, हामीले यो चाहिँ स्वागत है, स्वागत।
स्वागत
सम्मान हुनु बाँकी नै छ हैन?
बाँकी नै छ नि, ठुल्ठुलो फोटो सहितको फ्रेम पाउनु बाँकी नै छ अझै।
ल गर्दा बहिनीलाई पनि धेरै धन्यवाद। र हाम्रो यो के अरे उहाँले यो पहिलो दिन हाम्रो जति पनि अहिले आर्थिक क्याम्पेनमा हाम्रो चलेको जति दाताहरूले बोल्नु भएको रकममा यो आज हामीले पहिलो दिन चाहिँ हामीले यो क्यास लिँदैछौँ र बाँकी यहाँहरूले जो जसले बोल्नु भएको छ यसरी नै दिनुहोला। र आज खुसियाली दिनमा पहिलो दिनले गर्दा उहाँले हामीलाई के चिज पनि यहाँ उपलब्ध गर्नुभएको छ र यो तोस गरेर त जाने भन्ने एउटा प्लान छ। गर्दै यहाँहरू सबैले चेस गर्नुपर्छ होला भन्दै यो कार्यक्रम यहीँ राखेँ। धन्यवाद।
हाम्रो अध्यक्षज्यू अनि यो भवन निर्माणको संयोजकज्यू अनि विदेशी विभागको संयोजकज्यू अनि अहिले भर्खरै यहाँनिर यो भवन निर्माणको लागि सहयोग दिनुहुने हाम्रो सल्लाहकारनी देवर, पूर्ण देवर अनि बहिनी अनि तपाईँहरू सबैजना जति पनि आफ्नो आफ्नो पदमा आसीन हुनुहुन्छ सबैजनालाई म निर्मला गुरुङको तर्फबाट छ्याज्यालो नमस्कार। मलाई एकदम खुसी लाग्यो यहाँहरू सबैजनाले चाहिँ यो एकदम शुभ कार्यमा चाहिँ सहभागी गराउनु भयो, स्वागत गर्नुभयो। यहाँहरू सबैजनालाई फेरि पनि मेरो हृदयबाट र हामी सबै मेरो परिवारको तर्फबाट चाहिँ यहाँहरू सम्पूर्णलाई ले ग्यासा चाहिँ भन्न चाहन्छु। बाँकी यो शुभ कार्यमा यहाँहरूले जति सहयोग दिनुभयो र यहाँहरू सबैजना लागिरहनु भएको छ, यहाँहरू सबैजनालाई फेरि पनि मैले एकदम छोटकरी रूपमा धन्यवाद भनेर भन्न चाहन्छु। र यसलाई चाहिँ अझै मेरो आफ्नो हिसाबले प्रचार प्रसारको रूपमा हुन त तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, बिचमा बोल्न र भनिराख्नु त्यस्तो चाहिँ अलिकति नसुहाउला। तैपनि मैले देख्दा अब यो एकदम यस्तो भइसकेपछि अहिलेको हिसाबमा सामाजिक सञ्जाल हरेकजनाले प्रयोग गर्छ। त्यसो हुँदाखेरि चाहिँ फोटोसहित फल्नाबाट चाहिँ यति आयो भनेर यसरी अझै प्रचार प्रसार गर्नुभयो भने अझै जहाँसम्म मलाई त्यो एकदम राम्रो हुन्छ लाग्छ, किन कतिपयलाई यो कुरा थाहा नहुन सक्छ। र अर्को कुरा अब भर्खरै मैले पनि विदेशमा बसेर प्रवासमा बसेर आफ्नो साथीभाइ सङ्घ संस्था यताउता अब अलिकति जहाँसम्म लाग्छ अब हुन त केही योगदान गरियो होला र छ होला जस्तो लाग्छ। त्यसैले पछि हाम्रो निर्माण हुँदै जाँदाखेरि मैले अरूहरूको साथ सल्लाह सहयोगहरू पनि लिन सक्छु होला, त्यो बेलामा पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु। र अहिले जुन तरिकाले यहाँहरूले स्वागत गर्नुभयो म हार्दिक धन्यवाद व्यक्त गर्दै अब सकेको साथ र सहयोग मेरो तर्फबाट सधैँ हुनुहुनेछ भनेर भन्न चाहन्छु।
नमस्कार। आज यस हाम्रो पूर्ण भान्जाको घरमा घर दैलो कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्ष महोदय, यस हाम्रो घर समाजको घर निर्माण समितिको हाम्रो संयोजकज्यू, उपसंयोजकज्यू र मेरो भान्जा छोरी निर्मला नानीको नाम मैले पनि पहिल्यै सुनेको गर्दाखेरिमा सानो सामान सम्बन्धी हुने तापनि ठाउँमा छ। यो समाज घरको लागि चाहिँ हामी सबै एकट्ठा हुनुपर्छ। म चाहिँ पहिल्यैदेखि नै 2008-9 साल भनेपछि अहिले त 24 हो अङ्ग्रेजी महिना गर्दाखेरिमा 2008-9 सालदेखि नै समाजको घरप्रति अनिकाल के अरे खरेडी लागेको मान्छे हो कि समाजको घर भनेको कस्तो हो, बरु आफ्नो घर नबनाउने समाजको घर बनाउने भन्ने अभियानको चाहिँ एउटा खरेडी लागेको मान्छे हो। गर्दाखेरिमा मैले सङ्खुवासभा गुरुङ समाज बेलायतलाई त मैले भनिनँ, तर 11,000 12,000 पाउन्ड चाहिँ दिन्छु घर बनाउनु हामी किन्ने, तपाईँले 1,000 मात्रै पाउन्ड सबै प्रत्येकले उठाउनुहोस्, तर म एक वर्षको 11देखि 12,000 पाउन्डसम्म, पछि त म रिस उठेर 15,000 पाउन्ड पनि म दिन्छु भन्दा पनि कसैले काम थाहा पाएन। म त्यो खरेडी लागेको मान्छे यहाँ आइपुग्यो। यहाँ आएको पछि चाहिँ नि अब हामी अब अलिकति उमेरले नै अलिकति मेच्योर भयो, गफा गर्दै चाहिँ नि घर गर्नुपर्छ भन्ने कुराहरू गर्दा हाम्रो बाबु उपाध्यक्ष, के अरे अध्यक्ष, मेरा पनि अब सबै साथीहरूले पहिला नै यो कुराहरू थाहा भएछन्। तिमीहरूले यताउति गर्छ भने हालिदिन्छ ल 15 लाख के मैले किनभने म त खरेडी लागेको मान्छे कि यो गर्नुपर्छ भन्ने खालको मान्छे हो। गर्दा त्यो मैले कहीँ पनि बिसाउने ठाउँ पाइनँ। अनि यहाँ आउँदाखेरि आफ्नै गुरुङ समाजको चाहिँ एउटा माया र ऊ पाएँ, सपोर्ट पाएँ गर्दाखेरिमा। अनि यो कुरो बोलेको पछि तपाईँहरू सबैले यति राम्रो चाहिँ यो गर्नुभयो। हाम्रो शान्ता गुरुङले चाहिँ उहाँ माल्टाको हो, उत्तर कुमारको नाति हो कि के पर्छ उहाँले 18 लाख चाहनुभयो। यहाँ हाम्रो मेरो भान्जाले 13 लाख बजिदिनु भयो।
18 लाख।
18।
यो म के भन्छु भने यो कुनै कम्पिटिसनको कुरा कसैले पनि ननिकाल्नु, आफ्नो जय उचितले चाहिँ दिने हो।
हो।
भोलि अर्को आएर करोड नाग्ला सम्मान गरेर डोलीमा के अरे घुमाएर चाहिँ नि अब हामीले फनफन घुमाइदिउँला के छ होइन? गर्ने त के हो र, हामीले समाजलाई योगदान दिने नि हो होइन? तपाईँले मैले करोड दियो भने तपाईँले त्यो 2-4 तोलाको सुनको चाहिँ के अरे माला लगाइदिनु होला, तर त्यो त मेरो हिसाब गऱ्यो भने त 15-16 लाख त हुन्थ्यो नि होइन? तर मैले त करोड दिएको हुन्छ नि त भन्ने मेरो एक्जाम्पल है। गर्दा त्यो हो मैले गरेको। नहुने हुँदैन, तर भोलि आउँछ हेर्नुहोस्, बाबु आउँदैन, के अरे छोरा आउँदैन होला, नाति पक्कै पनि आउँछ बुझिहाल्नु हो कि होइन? Thank you very much.
संखुवासभा तमु समाजले चाहिँ यो आर्थिक अभियानको जुन हाम्रो समाज घर निर्माणको लागि भनेर चाहिँ आज छैटौँ दिन हाम्रो। अब यो आज चाहिँ स्पेसली यो चुनीखेल साइडबाट हामीले आज लेखबहादुर घले जो लेलुवा घर हाल चुनीखेलमा बस्नुहुन्छ, उहाँको परिवारमा सबैजनालाई चाहिँ हामीले घर दैलो कार्यक्रम गर्दै यहाँ आज आइपुगेको छौँ।
होइन, यो चाहिँ कार्यविधि बनाउनु लाग्यो नि त, यो पढ्न पर्यो नि त।
यो मामाज्यूको घरमा आइपुगेको छौँ। रामचन्द्र मामा र हाम्रो विष्णु भाइ चाहिँ अहिले युकेतिर फेरि अभियान विभिन्न खालले जानुभएको छ।
हजुर।
यहाँ त 100 घर 150 घर छ,
100-150 घर त हामीले 2 दिनमा हेरिदिनु पर्ने यहाँ त।
कम छ घर।
अब हाम्रो यो आफ्नो घर त छँदैछ, हामी एउटा सङ्घ सभाले पनि छुट्टै एउटा समाज घर बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ एउटा घर दैलो कार्यक्रम यसरी गर्दै हाम्रो सङ्घ सभाले को को कहाँ कहाँ बसेको छ त सबैजनाले चाहिँ हामीले खोजी खोजी यसरी चाहिँ सबैजना मिलेर हामीले बनाउनुपर्छ भन्ने अभियान भएको कारण।
अहिले चाहिँ हामी कपन गुम्बा मुनतिर छौँ नि त दिदी। हजुर।
ल है, याद गरिराख्नु है हाम्रो मान्छेहरूको घर कता कता हो।
ल हजुर।
अनि यस्तो सहयोगी मान्छेहरू यहाँ सबैजना भएपछि हामी नआउने कुरै छैन।
भित्र चाहिँ सबै कुरो लेखेको छ कि।
यसको चाहिँ फोटो खिच्नु न पहिला, कतिले बादमा हेर्नु ल, अहिले चाहिँ फोटो खिच्नु।
लु
ल बहिनी नमस्ते। ल बहिनी हजुर।
तपाईँलाई धेरै धेरै बधाई, यति राम्रो महलमा काका छोरालाई राख्नु, तपाईँहरू धेरै भाग्यमानी है, धेरै धेरै बाँच्नु।
माया लाग्छ माथि छ।
अनि एकदम हाम्रो स्वास्थ्य लाभको पनि कामना छ हाम्रो तर्फबाट है। धेरै बधाई छ, धेरै प्रगति खुसी लाग्यो है, सबै कुरा राम्रो छ है।
लु यो चाहिँ दुईजनालाई कोसेली है, मेरो यहाँको कोसेली छ।
चाहिँ यतातिर गइयो। हजुर, अहिले
सबै सङ्खुवासभाली धेरै धेरै धन्यवाद ल पनि तपाईँहरूलाई। राम्रो ठाउँ बोक्नु भएको छ, सबै सुख शान्ति होस् है, सबैजना
माइला माइले चाहिँ कोसीलाई यो।
साह्रै
हाम्रो दाजु बहिनी यहाँ भाइ बहिनी। हजुर
यहाँ सोल्टीले त कोसीले।
हजुर, यो चुनीखेल एरियामा, कपन एरियामा हाम्रो सङ्खुवासभालीहरू धेरै हुनुहुँदो रहेछ होइन दिदी? हजुर, 150 भन्दा बढी अनि यहीँ रहेछ घर। जे होस् एक दिनमा पनि घुमिसक्ला जस्तो छैन होइन दिदी? हजुर, एक दिनमा नघुमिँदो रहेछ। हजुर, अब यहीँ अब हजुर 50 मिटरमै फेरि अलिकति अगाडि लानु पर्ला। हजुर, हाम्रो बहिनीको चाहिँ यहाँ घर बनाउँदै रहेछ।
ठुलो घर त उहीँ हो नि त।
यो चाहिँ तपाईँको, अनि यो चाहिँ
यो चिठी केको लागि भन्ने कुरो तपाईँले थाहा पाउनु भएको छ नि, होस् होइन?
यो पनि लिनुपर्छ। यो सोलेर
हजुर,
मामालाई मैले अघि भने यति हो, एउटा सानो क्लिक, यसो क्लिक।
ताली मार्नुहोस् हौ सबै, कस्तो म मात्रै लाग्यो।